मोह र माया भन्ने कुरोले मान्छेलाई वशीभूत गर्छ। हरिणको कमजोरी के हुन्छ थाहा छ तपाईँलाई? उसले सुमधुर स्वर सुन्यो भने ऊ त्यतातिर आउँछ, घन्टी बजाइन्छ अनि बाण हानिन्छ क्या। अनि बत्ती, पुतलीको कमजोरी बत्ती हो, त्यहीँ गएर समाप्त हुन्छ। भमराको कमजोरी फुल हो, फुलभित्र पसेपछि कमलको फुल ट्याक्क यसरी ऊ हुन्छ क्या, चिप्रिक्क हुन्छ, त्यहीँभित्र रातभरि निसासिन्छ। हरेक व्यक्तिको कमजोरी हुन्छ।
पक जान्छ त होइन त जान्छ
जान्छ अब राजा आउँछ भन्नुहुन्छ त बेला बेलामा। फेरि पुण्य सर आउनुभयो, अब चाहिँ नेकपाको फेरि गुणगान गाउन थाल्नुभयो तपाईँ।
होइन। एकछिन मैले गुणगान गाएको छु कतै? नेकपा भनेर के छाप बसेर लाएको छैन, केही पनि छैन। उहाँ अहिले नागरिक। मेरो बुवालाई अपहरण गरेर कति 14-15 दिन राखियो। हेर्नुहोस् है, सुन्नुहोस् है कुरो, यता I contact गरिकन
र म राज्य सत्ताको कुनै पनि निकायमा गएँ भने मैले एक रुपियाँ तलब भत्ता लिन्न। तपाईँको कार्यक्रम मार्फत म घोषणा गर्न चाहन्छु। Long long ago there was a king. धेरै अगाडि राजा महाराजाहरू थिए भन्ने इतिहासको पुस्तक अहिलेको पुस्ताले पढ्छ।
कुरा गर्दैछु, पख्नु न।
हिजोका चप्पलले आज महलै भए भन्ने होला उहाँको।
महल भए भोलि सुनका घर हुन्छन् दाइ। यही तरिकाले खराब खराब पतिता नेता छन्।
सुनको घर बनायो भने त बाँच्दैनन्, त्यही सुन लिनकै लागि मार्छन्।
होइन होइन, बनाइरहेको थिएँ सुन तस्करी के त दाजु? होइन है दाजु, सराप होइन है यो,
यस्तो श्राप नदिनुहोस् है तपाईँले मलाई, आशीर्वचन पो बोल्नुपर्छ त।
होइन दाजु, माओवादीहरूलाई सराप लाग्दैन अरे क्या फेरि।
होइन, माओवादी, तपाईँ माओवादी चाहिँ मान्छे होइन, माओवादी यो देशको नागरिक होइन, माओवादी भन्ने अहिले छैन।
अहिले उहाँले चेन्ज गरिसक्नुभयो, तर अहिले उहाँ एमाले भइसक्नु भएको छ पहिला।
एउटा कुरा ख्याल गर्नु होला, एमाले पनि छैन अहिले पार्टी, नेकपा छ।
तर यो फुट्छ त, कामै छैन।
होइन, कहाँ फुट्छ? तपाईँले चाहँदैमा हाँडी जस्तो टुक्रा टुक्रा हुँदैन।
ए दाजु, हजुर
माइतीघर मण्डलामा जाने दिनानुदिन ढुङ्गा हान्ने उद्देश्य के हो? एउटा पार्टीको लिडरसिप बन्नको लागि हो पुण्यजी? आरोप छ तपाईँलाई कसैको पैसा खाएर ढुङ्गा हान्न गयो पुण्य गौतम भन्ने सम्मको आरोपहरू आएका छन्। तपाईँले यदि कमेन्ट हेर्नु हो भने त्यो पाउनु पनि हुन्छ। हामीले तपाईँलाई चिन्दा त्यस्तो गर्नु होला जस्तो त लाग्दैन, तर कता कता स्वार्थ छ भन्छन् नि जनताले, के हो प्रश्न पारिदिनुहोस्।
मैले त्यो पैसा थुपारेर कहाँ चाहिँ कुनै सिसाको महल बनाएँ, कुन गाडी चोडेँ? म त हेर्नुहोस्, आरोप त मलाई
होइन, आरोप छ तपाईँलाई, आरोप छ नि, किनभने अभियन्ताहरू चारजना अभियन्ता चारतिर फर्केर आन्दोलन गर्न थाले, एउटा अभियन्ताले अर्को अभियन्ताको गोडो काट्यो।
होइन, आरोप त मलाई पुण्य गौतम रातभरि नसुतिकन पढ्छ भन्ने छ। आरोप त मलाई के पनि छ भने पुण्य गौतमलाई एक रुपियाँको पनि लोभ छैन भन्ने छ।
एजुकेटेड मान्छे हो तपाईँ, पक्कै
सुन्नुहोस्, आरोप मलाई अर्को के पनि छ भने यसलाई धन सम्पत्ति चाहिँदै नचाहिने, पैसा चाहिँदैन मान्छेलाई भन्ने पनि छ। आरोप त मलाई के छ भने यो जमानामा पनि जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही नखाने, अडम्यान अल भएन, हाँसको थानमा बकुल्लो भएन भन्ने पनि छ। आरोप त मलाई के छ भने दुई खुट्टे 11 नम्बरको गाडीले हिँड्छस्, एउटा बाइक पनि किन्दैनस् भन्ने पनि छ।
पक्कै पनि तपाईँलाई कसरी
त्यसकारण ढुङ्गा हान्ने जहाँसम्म सवाल हो, त्यहाँ गएर कसैले ढुङ्गा हानेको छैन।
पुण्यजी तपाईँलाई कसैले कसरी चिन्छन् भन्ने कुरा पक्कै पनि तपाईँले कमेन्ट्स हेर्नुभएको छ। पोजिटिभ दर्शक अनि नेगेटिभ दर्शक गन्ने हो भने तपाईँले आधा आधी पाउनु भएको पनि छ।
हजुर,
राम्रा पक्षहरू पनि छन्। बाढी पीडितका लागि, पहिरो पीडितका लागि गएर सिन्धुपाल्चोकसम्म गएर हुलाकीको काम गर्दै पैसा सहयोग गर्नुहुन्छ, धेरै राम्रा कुराहरू पनि छन्। माताजी, पुण्य गौतमलाई हेर्ने हजुरको दृष्टिकोण कस्तो हो?
हजुर,
कसरी चिन्नुहुन्छ पुण्य गौतमलाई?
मेरो दृष्टिकोण चाहिँ 2-4 वर्षै भयो। उहाँले मलाई 8-10 वर्ष भएछ, कति वर्ष भयो उहाँले अहिले भन्नु होला चिन्नुभएको देख्नुभएको? जस्तो 2-3 उहाँले त्यतिखेरदेखि पत्र पत्रिका रेडियो हुँदै सुन्नुभएको रहेछ।
66 65 66 सालपछि
र हजुर, र मैले पुण्य गौतमलाई चिन्नु पर्दाखेरि एक पढे लेखेका, हर क्षेत्रमा हर विधामा पर्फेक्ट र सामाजिक सबैतिर व्यस्त।
उहाँको विषयमा लेखिएका छापिएका
यति पढेको मान्छे सायदै यस्तो कर्म नगर्न पर्ने हो। पढेको मान्छे राजदूत हुनुपर्ने कि डाक्टर हुनुपर्ने कि चाहिँ यो हुनुपर्ने।
कहिले काहीँ चाहिँ कहिले
तर कतिपय केही केही कुरा मैले दाइलाई सल्लाह दिएको छु, त्यो कुरा किन मिडियामा बोल्नु होइन।
चित्त बुझेको छैन नि है केही कुरा
एक दुईवटा केही कुराहरू दाइले केही मैले उहाँलाई भने, जस्तै अब श्रीमान श्रीमतीकै झगडाको बारेमा दाइ बिचरा सिम्पल तरिकाले जानुभएको छ, के हो भोलि आक्रमण पनि हुनसक्छ।
भनिदिनुहोस् न, आज सुधार्ने मौका दिनुहोस् न तपाईँ।
यसमा दाजुले अलिकति विचार पुऱ्याउनुपर्छ। अरू कुरा सबै राम्रो छ। मैले त्यही
भनेपछि पुण्यजी, जे मैले सोधेको थिएँ डिसिजन त तपाईँकै हातमा छ, भन्नुहोस् के हो कुरो।
यो कुरा मलाई फोनमा पनि मैले उहाँलाई जमानैमा भने हो।
होइन। अब त्यो उहिलेको कुरा खोलिसके, त्यस्तोमा अहिले म हिँडेको पनि छैन।
अब बोल्नुहुन्न तपाईँ? अब बोल्नुहुन्न तपाईँ त्यसरी?
तपाईँहरूले नलगे, तपाईँहरूले नभने म बोल्दिनँ।
हे भगवान्, लग्ने त कुरै भएन नि, तपाईँ जाने नजाने आफ्नो हातमा।
तपाईँहरूले भनेको छु, तपाईँ भनेको छैन। अर्को कुरो म तपाईँलाई भन्छु, कसैले मलाई कुनै विधामा बिग्रिएको देख्ला, मैले सप्रिएको देखौँला, अथवा म मानौँ ल नियत सफा हुँदा हुँदै काहीँ भुलचुक भयो अरे, के बिग्रिन्छ? आकाशै खस्दैन, धरती नै फाट्दैन, भूकम्पै आउँदैन, सुनामी नै आउँदैन, तुफानै आउँदैन।
माताजी, अब सपना चाहिँ धेरैले बोक्छन् ठुला ठुला।
हजुर,
अस्ति योगेश भट्टराईजीको अन्तर्वार्ता हेरेको थिएँ, सडकमा ढुङ्गा हानेर म मन्त्री भएको भन्ने एउटा स्पिच।
मैले पनि हेरेँ। हजुर,
त्यो भन्दाखेरि त अहिले यो जुन हिसाबको रणसङ्ग्राम भएको छ, रणभूमि टाइपको बनाइएको छ, हुन त एउटा सच्चा देशभक्त चाहिँ कुलमान घिसिङज्यू जसले चाहिँ अहिले तपाईँ हामी यसरी कुरा गर्ने मौकै मिल्थेन उहाँ नभएको भए, किनभने हामी 18 घन्टा लोड सेडिङ भोगिरहेको हुन्थ्यौँ होइन।
हजुर, हो,
उहाँलाई बचाउनको लागि, उहाँलाई पुनर्नियुक्ति गर्नको लागि उहाँको दबाब त ठिक थियो, तर कहीँ कतै त्यो योगेश भट्टराईले भनेको कुराहरू यहाँ लागू हुन्छन् कि क्या हो, के लाग्छ तपाईँलाई?
ढुङ्गा हानेर भन्नुभयो। उहाँको धेरै अभिव्यक्तिहरू एउटा मन्त्री भइसकेपछि बोल्ने ती भाषाहरू, ती जनतामाथि लगाएका ती आरोपहरू मेरो मनले सहन सकेन। मैले दुई चारजनालाई सेयर पनि गरेँ यस्तो कुराकानी हो भनेर। भने विदेशमा पैसा आउनेले तिर्छ त भन्नुभयो उहाँले। गरिब दुखी अहिले क्वारेन्टाइनमा बसेको छ, 85 देखि 95 हजार तिरेको छ, सधैँ 45 हजार टिकट काटेर आउने, अरू डबलको पैसा।
शैली मिलेन
यो के हो त? यो चलखेल के हो? र यसको लागि यहाँबाट प्लेन जान्छ, रित्तै आउँछ, थाहा भएन भन्नुहुन्छ। मन्त्रीलाई थाहा नभए पुण्य गौतमलाई थाहा हुन्छ कि सविता मातालाई थाहा हुन्छ कि पत्रकार भाइ बहिनीहरूलाई थाहा हुन्छ? ल भन्नुहोस् त। त्यस कारणले गर्दा धेरै अभिव्यक्तिहरू नेताहरूको बयान नगरौँ, किनभने अघि तपाईँले भन्नुभयो रण मैदान हुन बाँकी छ, रक्तपात आउन बाँकी छ। जे भन्नुहोस् उहाँ गणतन्त्रवादी हो, म पनि यो गणतन्त्रकै नेताहरूले गणतन्त्र ल्याएर म यसैमा छु, मैले पनि यसलाई सपोर्ट गर्नुपर्छ, तर म हिन्दू निरपेक्ष सपोर्ट गर्दिनँ। हिन्दू निरपेक्ष भनेको जसले जे मन लाग्यो त्यही निरपेक्ष।
पक्कै पनि कुलमान घिसिङज्यूकै विषयमा बजार तातेको छ, देश उठेको छ, उल्लेखै छ कि भोलि 18 घन्टाको लोड सेडिङको समस्या फेरि नआउला भन्न सकिन्न, चाहिँ बानी लागेको छ मान्छेलाई घुस खाने होइन भन्ने खालको एक किसिमको अब चर्को दबाब छ।
हो हो त, बजार ताते।
माताजीको दबाब के हो यसमा?
मेरो दबाब पनि त्यही एउटै, जुन जनताले जे बोल्नुहुन्छ होइन।
कुलमानजीलाई हटाइनुपर्छ अथवा पुनर्नियुक्ति गर्नुपर्छ?
कुलमानज्यूलाई, कुलमान अङ्कललाई ज्यू भन्न सुहाउँदैन, म सानो छु, उहाँलाई नियुक्ति हुनपर्छ। तर पत्रकार भाइ सम्पूर्ण हेर्दै हुन्छ जति पनि मिडिया, उहाँ मन्त्री समेत बन्ने भविष्यवाणी देखेँ है मैले।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामीसँग समसामयिक विषयमा कुराकानीका लागि प्रखर वक्ता साथै PhD scholar पुण्य गौतम साथै अलौकिक माता सविता आचार्य हुनुहुन्छ। विशेष गरी पछिल्लो अवस्थामा चाहिँ देश कुलमान मय चाहिँ भएको छ र यदि बत्ती गइहाल्यो भने पनि अब कतै चाहिँ यो चाहिँ अब फेरि चलखेल हुन थाल्यो कि भन्ने खालको चाहिँ मानिसहरूले चाहिँ एक खालको चाहिँ आकलन गरिरहेका छन्। हामी यिनै विविध विषयमा कुराकानी गर्दैछौँ। पुण्य सर, यहाँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद। म त कुलमानजीको नाम इतिहासमा बत्तीमान होस्, लाइटम्यान त भइसक्नु भएको छ, यो चाहन्छु, धन्यवाद दिन्छु।
माताजी स्वागत छ।
धन्यवाद सम्पूर्ण मिडियाहरूलाई र हेरेर बस्नुहुनेहरू दर्शकहरूलाई, भक्तजन मलाई माताजी गुरुआमा भन्नुहुन्छ, सम्पूर्णलाई दर्शन भन्न चाहन्छु।
आज दुईजना एकदमै चर्चित चाहिँ पछिल्लो अवस्थामा पुण्य गौतम सर र नि आज माताको चाहिँ आज संयोग भएको छ। यो के सङ्केत हो भन्नु होला, अलिकति बताइदिनु न, यो के संयोग हो अलिकति माताले?
त्यस्तो संयोग केही होइन। पुण्य दाइले आफू नेकपावादी भए पनि, कम्युनिस्ट धारणाको विचार भए तापनि उहाँले मलाई मान्नुहुन्छ। भविष्यवाणी पनि माताजी लौ है आशीर्वाद दिनुहोस् है भन्नुहुन्छ। भनेपछि उहाँले त्यस्तो मेरो हिंसा गर्नुभएको छैन र गर्नु पनि हुन्न। त्यसमा पनि मेरो नेकपाको प्राय सबै नै नेताको भविष्यवाणी जमानामै गरिसकेको छु, यो उहाँलाई थाहा छ। उहाँले पनि 10-12 वर्ष अगाडिदेखि नै अखबार, अन्नपूर्ण के के पत्रिकामा जमानामै सुनेर बस्नु, चुपचाप लागेर बस्नुभएको रहेछ। अस्ति पो खुलाउनु भयो खुलासा माताको भन्दै भनिसकेपछि उहाँ आउँदा मलाई कुनै अनौठो छैन। मेरो एउटा नेपाली, त्यसमा पनि एउटा दाई, समाजका हर बुलन्द आवाज बोलिदिने पुण्य गौतम। म त कहिले पुण्य गौतमलाई खराब भनिनँ। धेरै मेरो बारेमा बोल्यो पुण्य गौतमले भने उहाँ झुकिएर मेरो नाममा जोडिन पुग्नु भएछ। उहाँले कहिले त्यो बोले थाहा छैन र उहाँले बोले मेरो नाममा नराम्रै बोले पनि पुण्य गौतमलाई मैले स्पष्ट वक्ता, क्लियर, मेमोरी किङ भन्दा फरक पर्दैन। त्यो किताब 5-7 हजार किताब त्यो घरमा थाहा छन्, जस्तै मेरो किताब पनि छन्, त्यति धेरै त छैनन्, तर म पढ्न भ्याउँदिनँ।
पुण्य गौतमलाई
दाइ कसरी भ्याउनु भएको होला, मलाई गाह्रो छ भक्तसँग, अहिले भक्तको हजारौँ म्यासेजसँग रिप्लाई गर्नुपर्छ, बोल्नुपर्छ। उहाँलाई त्यति धेरै मेरो जति नसताउला, तर कसरी पढ्नु भएको मेमोरी किङ त उहाँ पुण्य गौतममा पो देख्छु म त। जसले जे भने पनि एकपल्ट बोल, त्यो बोलेका हर शब्द शब्दमा पुण्य गौतमको बयान त गरे होइन मैले, तर मानिसले जस्तो सुकै बोलोस्, पढे लेखेको मान्छे हो, PhD मैले सर्टिफिकेट हेरेको छुइनँ, उहाँले भन्नुभएको छ झुटो पक्कै बोल्नु भएन। यतिका सार्वजनिक मिडियामा उहाँले बोलेको कुरा सत्य हो र मैले एउटा कसैको इख नलिने र इख नलिने पुण्य गौतम र देखावटी गर्ने खालको पनि जस्तो लाग्दैन।
उहाँहरूले हेरिसक्नु भएको छ।
अब कतिलाई त होइन जहाँ पनि पुग्छ, जहाँ पनि समाजका समुदायमा घटना घट्छ, समस्या हुन्छ, कहिले राहतमा पुगिरहेको हुनुहुन्छ, जानुभएको छ।
कुलमानलाई लिएर चाहिँ उहाँले ज्यानको बाजी नै राखेर हिजो प्रहरीसँग नै भेट्नु भएको थियो, हेर्नुभयो तपाईँले?
हो त, मैले पनि हेरेँ बिहानै के भयो, घाइते उठ्न सक्नुभयो कि भएन, कसो हो ऐयानी भनेको पनि पो देखियो, म त धेरै हेर्न सकिनँ, के हो दाजु यो अचम्म भनेको, अलिकति त्यस्तै भयो भन्नुभयो, सुतिराख्नु भएको थियो क्या र बिरामी त साह्रै पो हो कि जस्तो लाग्यो। ल दाजु ठिकै लाग्यो, ल राम्रो होस् है, पिर नगर्नु, अहिले धेरै नबोल्नु नि दाजु, यसरी नकुद्नु पनि, तपाईँ एक्लै कुदेर हुन्छ देशको लागि, खै म यहीँ बोलिराखेको छु त, म कुद्दिनँ त भने मैले। होइन माताजी, देशको लागि त मर्ने हो, रगत बगाउने हो भन्नुभयो उहाँले। जस्तो अब त्यही भन्नुहुन्छ उहाँले, ज्यानको बाजी ठोक्नु भएको रहेछ उहाँले पनि। अब मैले पनि फेरि उहाँ पूर्व, अब हुन त पुरानो कुरा भनौँ नभनौँ, उहाँको उहाँ पहिला अब विश्वास लेख्नु भएको छ, त्यसै पनि त्यो टाइटल हेरेरै उहाँलाई चाहिँ माओवादी नै हो उहाँ चाहिँ पूर्व।
माओवादी नै हो,
अब उहाँले आफै बुझ्नु भन्नु होला।
कुनै शङ्का?
अनि शङ्का छ। अब माओवादी,
नो डाउट।
नो डाउट।
मेरा धेरै प्राय माओवादी नेताहरू जति पनि हुनुहुन्छ, मेरो कृष्णबहादुर महरा अङ्कल त मेरो आश्रममै आएर जमानामै हेराउनु भएको थियो। त्यो घटना हुनुभन्दा 14 दिन अगाडि मैले टेलिफोन गरेर त्यहाँभित्र बसेर बताएको पनि थिएँ र भेट्न केही सकस पर्दैछ भनेको थिएँ। पछाडि त्यस्तो भयो, स्थिति नाजुक भयो। लगायत प्रचण्ड अङ्कलको छोरा पनि मेरो भक्त, थुप्रै माओवादीहरू जस्तो धनकुटामै मेरो माओवादी हुनुहुन्छ, पूर्व राज्य मन्त्री धनमाया भन्ने मेरो साथी नै हो उहाँ विक होइन। अब उहाँले इन्टरकास्ट विवाह गर्नुभएको, उहाँसँग पनि मेरो बारम्बार कुराकानी हुन्छ। र मैले भन्नु खोजेँ जान्छ त होइन त जान्छ
तर तपाईँले त नेकपा चाहिँ त जान्छ, अब राजा आउँछ भन्नुहुन्छ त बेला बेलामा, फेरि पुण्य सर आउनुभयो, अब चाहिँ नेकपाको फेरि गुणगान गाउन थाल्नुभयो तपाईँले।
होइन, एकछिन मैले गुणगान गाएको छु कतै, नेकपा भनेर के छाप बसेर लगाएको छैन, केही पनि छैन। उहाँ अहिले नागरिक, कुनै बेला माओवादी हुनुहुन्थ्यो, बन्दुक बोकेर जानुभयो।
विचार त फरक छ नि तपाईँहरूको, एक हिसाबले
विचार फरक छ, विचार फरक भएर नि तपाईँको पनि मन पनि कसरी एक हुनु त, मन र विचार एउटै होइन र।
मन एक भए पनि मन पनि एक छैन।
उहाँको मन विचार फरक छ, मेरो मन विचार फरक छ। म हिन्दू हुँ, उहाँ पनि हिन्दू हुँ भन्नुपर्छ उहाँले, पुण्य गौतमले बोल्नुपर्छ, बाहिर के गर्नुभएछ थाहा छैन, उहाँ हिन्दू हो। तर गणतान्त्रिक नेताहरूले हिन्दूको बारेमा बुलन्द आवाज उठाउँदैनन् जबसम्म दबाब आउँदैन, जबसम्म चाहिँ बाहिरबाट चाहिँ खबर आउँदैन तबसम्म उनीहरू चुपचाप बस्छन्। किनभने अहिले बोलेर कहाँ हुन्छ त, मुलुक जनतालाई भ्रममा पारिराखेको छ, जनताहरू मरिराखेका छन्। पुण्य गौतमका आँखाले देखिरहेछ, बाढी पहिरो गयो होइन, उहाँ हेम थापा जस्तो अमेरिकामा दिनै पछि पैसा पठाएर एउटा युवाले एउटा व्यक्तिले सेवा गरेर देश बन्छ। आज 50,000 लगभग चाहिँ एउटा नागरिकलाई चाहिँ ट्याक्स परेको छ, जन्मिँदै 50,000 है लगभग भन्ने हो भने। 12 खर्ब भनेर वैशाख कति गते हिसाब हेरेको थियो, 3 खर्ब अस्ति 2 महिनामै निस्क्यो अरे। चियापानमा त कति करोड कति करोड, त्यसो त पुण्य गौतमलाई पनि त 1 करोडको मिठाई खान मन लागेको थियो होला, मलाई पनि त लागेको थियो होला। आज हो यस्तो स्थितिले पुण्य गौतमले सपोर्ट गर्नुहुन्छ भने उहाँलाई जनताले के भन्छन् उहाँले आफै बुझ्नुहुन्छ। र दुई चारजना नेता छन् गतिला, त्यो पुण्य गौतमलाई पनि थाहा छ र मलाई पनि थाहा छ। चारजना दुईजना नेता ठिक भएर राइट भएर वाउ भनेर पनि भएन। यहाँ जो विचार र धारणा भनेको के भन्छ फेरि विज्ञान प्रवृत्तिलाई विश्वास गर्ने बढी भए, अध्यात्मशास्त्रलाई भुल्ने अत्यन्तै बढेको छ। अध्यात्म छैन भने विज्ञानको महत्त्व छैन। आज दाइले भन्नुभयो विज्ञानको महत्त्व, दाइ वैज्ञानिक रूपमा पढिराख्नु भएको छ, हर कुराहरू हेर्नुहुन्छ, कहिले उहाँ हात हेर्ने कुरा पनि पढेँ भन्दै हुनुहुन्थ्यो, कहिले संस्कृत, त्यो सबै कुरा उहाँले जान्नुभयो। धेरै कुरा अलौकिक शक्ति उहाँमा पनि छ, बोल्न सक्ने क्षमता अलौकिक भनिन्छ।
पनि छ।
पगुमै भाइ, भविष्यवाणी गर्ने मात्रै अलौकिक हुँदैन भाइ। मैले माओवादीहरू जङ्गल पस्थे पुण्य गौतमहरू जस्ता, मेरो बुवा नेता हुनुहुन्थ्यो उहाँ धनकुटामा, मेरो बुवालाई अपहरण गरेर कति 14-15 दिन राखियो। हेर्नुहोस् है, सुन्नुहोस् है कुरो, यता I contact गरिकन। अब म के भने भने यी माओवादीले के गर्छन् भने मेरो बुवा गाउँको धनीमानी, अलिकति पैसा भएको, अलिकति राम्रो परिवार थियो र पो पैसा माओवादीलाई दिइकन बुवा बाँच्नुभयो त, नभए त मारिसक्थे। आज 17,000 मान्छे मरे। अनि प्रचण्डले भन्नुभयो 5,000 चाहिँ हो, अरू चाहिँ भनेर भन्नुभयो। एकजना मार्दाखेरि 20 वर्ष जेल हुन्छ भने 5,000 मार्दा कति वर्ष जेल हुन्छ? त्यो त होइन, 17,000 त दुवै पक्षको हो।
पुण्य सरले भन्नुहुन्छ,
अब उहाँले बुझ्नुहुन्छ है कुरो।
यस्तो
त्यस कारणले जहाँ हिन्दू त्यहाँ विज्ञानको महत्त्व, पहिला धर्म त्यसपछि विज्ञान, मैले त्यही भन्छु।
पुण्य सर के भन्नुहुन्छ?
अब उहाँको आफ्नो तर्क हो, म यो अर्थमा भोल्टेयरवादी पनि होला कि अस्वस्थ छैन, बडो स्वस्थ भएर शालीनतापूर्वक माता भनिसकेपछि माताजीको पवित्र मन्दिर कुटीमा आइसकेपछि चर्का चर्की गरेर पख्लस यसो गर्लास् भनेर बोल्न मिल्दैन।
तपाईँ आज अस्वस्थ हुनुहुन्छ कि अब? आज अलिक कम बोल्नु भएको छ नि
हजुर
शालीनतापूर्वक, सभ्यताका साथ, भव्यताका साथ, मुखैमा माइक फिट छ भने पनि अझ नम्र भलाद्मी भएर हल्ला गर्ने कि सल्लाह गर्ने ठेगान नहुने गरी बोल्नु हुँदैन।
हजुर
तर हिजो प्रहरीको
सल्लाह साउती नै गर्ने हो। र उहाँ अलिकति पारिवारिक नाता सम्बन्धमा पनि घाँसिनुहुन्छ त्यता। र एउटा कुरा के छ भने कुनै कुमाताको विषयमा मैले कतै केही बोल्दैछु, कुनै एउटा छेत्री ठिटोले म जैसी भन्दा पनि चलाख ज्योतिषी भएँ भनेर हाहाकार मचाउँदा त्यो विषयमा मैले मिसकल अथवा फुलकल गरेँ होला। अब मिडियाले कमाल गरिदियो, फोटो चाहिँ उहाँको टाँस दिएछ। अनि उहाँलाई के भयो भने पुण्यदायी त सत्य र न्यायको पक्षमा बोल्छु भन्नुहुन्छ, यो के भयो भन्ने हुटुटी भयो।
मैले फोनै गरेँ नि त्यति बेला त
र यो कुरो हाम्रो हिसाब किताब बराबर भयो, रफादफी भयो।
तपाईँहरू चर्काचर्की पऱ्यो त्यो विषय।
परेन।
नम्बर 1। नम्बर 2, म के भन्छु भने कुनै पनि मान्छेको आफ्नो फन्डामेन्टल नर्म्स एन्ड भ्यालुज हुन्छ। तपाईँ मन्दिरमा जानुहुन्छ भने कमसे कम मन्दिरलाई ब्याकग्राउन्ड बनाएर तपाईँ धार्मिक नहुन सक्नुहुन्छ। सबै मान्छे हुँदैनन् नास्तिक भने किन त त्यस भए भौतिकवादी हुन सक्छन् मान्छे दिलैबाट, तर भौतिकवादी पापी नै हुन्छन् र धार्मिक मान्छे एकदमै सफा मनका हुन्छन्, यो जरुरी छैन। तपाईँको मजदुर, किसान, गरिब, सर्वहारा, निमुखालाई सहयोग गर्ने भौतिकवादी पनि हुन सक्छन् र एकदम जोगीको भेषमा एकदम कमण्डलु लिएर भोले बाबा भनेर चिम्टा बजाएर काम क्रोध लोभ मोह मद मात्सर्यबाट ओतप्रोत भएर चेलीबेटी देख्ने नहुने, घुटुक्क थुक निल्ने, महादेवको तीन नेत्र भने जस्तो अर्काको धन र सुन देख्नै नहुने, त्यसै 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 मन बुरुक बुरुक उफ्रिने भोगीहरू पनि छन्। तपाईँलाई आसाराम बापुको विषयमा थाहा होला कस्तो थिए उनी। राम रहिम बाबा, आहा, एउटा देशै जस्तो बनाएर सुन्दरीहरूको नाच लगाएर डिस्को डान्स गरेर ओहो हो उधुम मचाए। तर भौतिकवादीहरू पनि कति दयालु हुन्छन्। खैर म तपाईँलाई एउटा कुरा के भन्छु भने कुण्ड कुण्ड पानी मुन्नो मुन्नो बुद्धि मैले त्यत्तिकै भनेको छैन। यो जहाँसम्म जुन रोयलिस्टहरूको कुरा छ, राजतन्त्रवादीहरूको अथवा गणतन्त्रवादी, तपाईँ एउटा कुरा स्पष्ट हुनुहोस्। तपाईँले रजगज भन्ने एउटा किताब पढ्नुपर्छ हरिबहादुर थापाको। म ज्यान गए मेरो इथिक्स र प्रिन्सिपलमा त्यत्तिकै अडिग छु जति उहाँ हुनुहुन्छ। म प्योर एन्ड कम्प्लिट देशभक्त समाजवादी गणतन्त्रवादी हुँ। हलचल हुन सक्दिनँ त्यसबाट, बरु हलो जोत्छु, चक डस्टर घोट्छु। पुण्य गौतम आफ्नो सिद्धान्तसँग सम्झौता गरेर पद खानेवाला छैन। यो कुरा लेखेर राख्नुहोस्, नम्बर 1। दोस्रो कुरो के हो भने हेर्नुहोस्, अनियमितता र भ्रष्टाचार कहिले भएन। एकजना पञ्चायतकालीन नेता छन्, न्युजिल्यान्डमा तिनको टापु छ। पञ्चायतकालमा राजा महाराजाको नाम लिएर लुटेको सम्पत्तिले अहिले नेपालको गणतान्त्रिक नेता सबैको सम्पत्ति जोड्नु हो भने तिनको सम्पत्तिले भ्याउँदैन, त्यति धेरै लुटेका छन्। पशुपति शमशेर जङ्गबहादुर राणासँग कति सम्पत्ति छ उनीहरूलाई थाहा छैन। गणतान्त्रिक नेताहरू हो, भ्रष्टाचार गर्नु हुँदैन कुनै पनि व्यक्ति। म त जोसेफ मुजिका भन्ने एउटा उरुग्वेको राष्ट्रपति जो सबै त्याग गरेर उठजोगी फड्कार छाला जता जला उतै खाला भोक नभकारी पिर्न सुर्ता टाइपको व्यक्ति हुनुपर्छ भन्ने, जोगी टाइपको मान्यता राख्नुपर्छ भन्ने मेरो स्पेसल सोचाइ हो। र म राज्य सत्ताको कुनै पनि निकायमा गएँ भने मैले एक रुपियाँ तलब भत्ता लिन्न, तपाईँको कार्यक्रम मार्फत म घोषणा गर्न चाहन्छु। अर्को कुरा के छ भने अब जेम्स बोन्डको सिनेमा जतिसुकै राम्रो भए पनि मान्छे हलमा चल्यो भन्दैमा हेर्न जाँदैनन्। ह्यारी पोटरको श्रृङ्खला अब चल्दैन। त्यो युग थियो, long long ago there was a king, धेरै अगाडि राजा महाराजाहरू थिए भन्ने इतिहासको पुस्तक अहिलेको पुस्ताले पढ्छ। त्यस कारणले गर्दाखेरि समस्या देशमा कुन तन्त्र छ भन्ने होइन, नियतसँग छ, मानवीयतासँग छ। र अर्को कुरा म तपाईँलाई भन्छु, यो डिएगो म्याराडोनाको पालामा म त्यो फुटबल हेर्दा उहिले त्यो स्प्रे हान्थे के फुटबल खेलाडीहरूले, चटचट हाने, घाइते जस्तो थियो, एकैछिन रिकभर हुन्थ्यो। हिजो चमत्कार भयो, मैले स्प्रे हानिदिएँ, त्यसपछि त यो घुँडो त आइसले सेक्दा पनि भएन, ढुङ्गाले थिच्दा पनि भएन, माटोले थिच्दा पनि भएन भने जस्तो जति गरे पनि कटकट खान छोड्दैन गाँठी। यो के भयो?
अनि आज उहाँ फुक्न आउनुभएको
माता सविताजीकोले चमत्कार गरिदिनुहुन्छ कि भन्ने पनि आशा थियो, तर स्प्रेले यसरी चमत्कार गरिदियो कि उहाँको आशीर्वादको आवश्यकतै रहेन।
भनेर आउनुभएको रहेछ, हेर्नु है कुरो चाहिँ। तर आज आउनुभएको आशीर्वाद लिने हो। आज सरप्राइज अचम्म पर्यो। अब पुण्य दाईको कुरा गर्दाखेरि पुण्य दाईले आफ्नो कुरो गर्नुभयो, राजा राणा कति पैसा सम्पत्ति खै अब त्यो उहाँले देख्नुहुन्छ।
भनेपछि
मैले यसले देख्दा चप्पल लाएर हिँड्ने, त्यसो त पुण्य गौतमले पनि दुःख साह्रै गरे हो, यति बेला मन्त्री माथि भएर दुनियाँ विशाल भइसक्नु पर्थ्यो।
पुण्य सरले पनि चप्पल लगाएर हिँड्नुहुन्छ नि बेला बेलामा, भोलि गाडी चढ्नुहुन्छ।
पखौँ है एकछिन है, अब चप्पल त लाउनु मैले नि लगाइरहेको छु, जमानाको बेलाको कुरा गर्दैछु, पख्नु न।
हिजोका चप्पलले आज महलै भए भन्ने होला उहाँको।
महल भए भोलि सुनका घर हुन्छन् दाइ। यही तरिकाले खराब खराब पतिता नेता छन्
सुनको घर बनायो भने त बाँच्दैनन्, त्यही सुन लिनकै लागि मार्छन्।
होइन होइन बनाइरहेको थिएँ सुन तस्करी के त दाजु, घरभन्दा कम्ती सानो कुरो छ।
होइन, यो हेर्नुहोस्, तस्करी भ्रष्टाचार भनेको उहिलेदेखि छ। एउटा कुरा केमा पोइन्ट टु बी नोटेड, एउटा कुरा ख्याल गरौँ, जबसम्म मानवीय प्रवृत्तिमा नि लोभ मोह काम क्रोध हुन्छ नि तबसम्म मान्छे कहिल्यै सुध्रिँदैन। एउटा कुरा ख्याल गर्नुहोला, मोह र माया भन्ने कुरोले मान्छेलाई वशीभूत गर्छ। हरिणको कमजोरी के हुन्छ थाहा छ तपाईँलाई? उसले सुमधुर स्वर सुन्यो भने ऊ त्यतातिर आउँछ, घन्टी बजाइन्छ अनि बाण हानिन्छ क्या। अनि बत्ती, पुतलीको कमजोरी बत्ती हो, त्यहीँ गएर समाप्त हुन्छ। भमराको कमजोरी फुल हो, फुलभित्र पसेपछि कमलको फुल ट्याक्क यसरी ऊ हुन्छ क्या, चिप्लिक्क हुन्छ, त्यहीँभित्र रातभरि निसासिन्छ। हरेक व्यक्तिको कमजोरी हुन्छ र एउटा कुरा स्वीकार्नुपर्छ, हामीले जुन मकसदका साथ यो सिस्टम लोकतान्त्रिक गणतन्त्र ल्यायौँ त्यसमा हामी कहाँ झुक्यौँ वा कहाँ चुक्यौँ, हाम्रो लक्ष्य के थियो।
चुकिसक्यो दाइ अब,
त्यस कारणले गर्दाखेरि त्यसको मतलब जुत्ताको फोका घाउ जुत्ताले निको पार्छ। योभन्दा उत्तम सिस्टम भनेको समाजवादी गणतन्त्र हो, त्यतातिर अगाडि बढ्नुपर्छ। काम साधना होस् भन्नुहुन्छ नि त।
तर लट्ठी चाहिँ हान्नु हुँदैन थियो।
तर खानुभयो त तपाईँले फेरि पनि खानु होला उस्तै पऱ्यो भने।
पख्नु न भाइ, ए भाइ यस्ता लट्ठी धेरैले खान्छन्, भोलि तपाईँ हामी सबै त्यो समय आउँदैछ। पुण्य गौतमलाई हिजो जसरी धक्कल धक्कल ठेल ठाल झेलझाल गरेका छौँ उहाँकै भाषा भन्ने हो भने त्यो कुरा घोक्राई मुन्टाई बिचरा यो शरीर दुखो होला, अहिले अररिया जस्तो देख्छु।
घोक्राइ मुन्ट्याइ
अब माताकामा फुक्न आएको भन्नुभयो, अब सेट 206वटा हात दुखिरहेछ भन्दै हुनुहुन्छ।
208 206वटा हाड नै दुखिरहेको छ अहिले।
यसो गर्नु पनि माथिकै आदेश हो होइन, पुलिसहरूलाई पनि नगरौँ, ए लाउनु डन्डा लाउनु लग्नु बोल्नेलाई भने भनेपछि,
होइन, यो सिडिओ साहब I am the state भन्ने उही जस्तो किन भएको भने पुलिस राज हो यो। त्यसकारण राजनीतिले प्रशासन चलाउने हो, प्रशासन राजनीतिको मातहत हुनुपर्छ। यहाँ कुकुरले पुच्छर हल्लाउने हो, पुच्छरले कुकुर होइन क्या।
तर माथिको हातबाट होइन। एकछिन पुण्य दाजु, माथिकै कुरा दबाब आएपछि उनीहरूले बोल्छन्।
माथि भनेका चन्द्रलोक छैन, सूर्यलोक छैन, यहीँबाट हो।
कतिपय सिडिओहरू मै कहाँ छैनन् माथिका तपाईँका पार्टीका नेकपाका नेताहरू।
त्यस्तो त्यस्तो कुरामा ध्यान दिँदैनन्। म तपाईँलाई भनिदिन्छु, यो सिडिओ मातहतको यो एकदम प्रशासनिक ब्युरोक्रेटिक सेटिङ हो यो।
ठिकै छ, ल धेरै धेरै धन्यवाद छ।
अन्त्यमा के भन्नुहुन्छ विषय
अन्त्यमा के भन्नु, कुलमान घिसिङलाई ल्याउनै पर्छ, अगाडि बढाउनै पर्छ। कुलमान घिसिङ जस्ता 10-12 जना 15 जना भयो भने मुलुक बन्छ होइन, किन पुग्दैन त?
त्यतिले पुग्ला?
तपाईँ एकजना थपिनु न त,
38,000ले खै केही गरेन होइन दाइ, जनप्रतिनिधि लगभग 38,000 छन्, उनीहरूले आफ्नो भुँडी घर भरे सबै भरे छाका सन्तान नातिनी पनातिनी यो पुण्य गौतमलाई मन्त्री दिए कस्तो हुन्थ्यो? बोल्न नजान्ने होइन, नपढेको होइन,
उहाँको
आशीर्वाद आओस्।
कुरो त्यही हो होइन।
पनि अलिकति भविष्यवाणी गरिदिनु जाँदा जाँदै
भविष्य ठिक छ उहाँको, मैले अस्ति टेलिफोनबाट गरेको छु, उहाँलाई चाँडै रोग लाग्छ, मैले केही न केही आज म फिल गर्दैछु।
पुण्य सरलाई।
अब उहाँले विचार गर्नुपर्छ, हाँस्नु भएको छ, ए माता म त नसाको दबाई पो खान थालेँ, मलाई त गाह्रो भयो नि भन्नु। धेरै कुद्ने दौडिने अरू जहाँ होइन होइन है दाजु, सराप होइन है यो,
यो त श्रापै हो गाँठे। यस्तो श्राप नदिनुहोस् है तपाईँले मलाई, आशीर्वचन पो बोल्नुपर्छ त।
होइन दाजु, माओवादीहरूलाई सराप लाग्दैन अरे क्या फेरि अहिले उहाँले चेन्ज गरिसक्नुभयो,
होइन, माओवादी, तपाईँ माओवादी चाहिँ मान्छे होइन, माओवादी यो देशको नागरिक होइन, माओवादी भन्ने अहिले छैन।
तर अहिले उहाँ एमाले भइसक्नु भएको छ पहिला,
एउटा कुरा ख्याल गर्नु होला, एमाले पनि छैन अहिले, पार्टी नेकपा छ।
तर यो फुट्छ त, कामै छैन।
होइन, कहाँ फुट्छ? तपाईँले चाहँदैमा हाँडी जस्तो टुक्रा टुक्रा हुँदैन, सबैलाई एउटै हाँडीमा राखेर भुट्ने, सबैलाई एउटै ढिकीमा राख्ने कुट्ने धृष्टता नगरौँ।
ए दाजु हुन्छ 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 हुन्छ, यो टुक्रा टुक्रा हुन्छ। रामकी श्रीमती श्यामले प्रयोग गर्दा धेरै टिक्दैन।
रोगले पुण्य गौतमलाई मिसकल पनि गर्न सक्दैन जबसम्म पुण्य गौतम आफ्नो लक्ष्यमा पुग्दैन।
ल ठिकै छ, मिस कल रोग लागेपछि दाजुले कल गर्नुहुन्छ, ए माता फुकिदेऊ भनेर। अब हेर्नुहोस् है,
मलाई रोग छ, के रोग छ? पढिरहने रोग छ, त्यो रोग निवारण नगर्नुहोस्।
ल ठिक छ, ठिक छ दाजु,
अन्त्यमा पुण्य सर तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
हजुर हजुर, मेरो तर्फबाट उहाँको सुस्वास्थ्य, दीर्घायु, भव्य प्रगति, सुस्वास्थ्यको कामना गर्छु र
अन्त्यमा छोटोमै आम दर्शकका लागि 3 करोड नेपालीलाई नि भनिदिनुहोस् एकचोटि।
धन्यवाद छ हजुरलाई।
उहाँले चाहेका, इच्छा गरेका सबै सपनाहरू पुरा हुन्। के के सोच्नु भएको छ त्योभन्दा दुई स्टेप माथि गएर उहाँलाई लटालट भव्य सफलता मिलोस् र उहाँ इतिहासमा एउटा अमर माताको रूपमा उहाँको स्थापत्य होस्। यद्यपि म भौतिकवादी हुँ, म कम्युनिस्ट हुँ, त्योभन्दा अगाडि म देशभक्त नेपाली हुँ, त्योभन्दा पनि अगाडि म एउटा मान्छे हुँ, प्राणी हुँ, मानवीय दायित्व छ। र म भन्न चाहन्छु सर्वै भवन्तु सुखिन, सर्वै सन्तु निरामया। उहाँको यो जीवन धनधान्यपूर्ण होस्, लटालट सफलता होस्। र म यही भन्न चाहन्छु कि माता सविताजीको यो निवासमा यो जुन खालको मन्दिर तुल्य घरमा आएर उहाँले उहाँको चरण कमलको स्पर्श गर्नको लागि धेरै मान्छेहरू लाइन लाग्छन्। यद्यपि म स्पिरिचुअलिजममा विश्वास गर्दिनँ, तर व्यक्तिको एउटा खालको क्वालिटी हुन्छ नि, हिप्नोटिजम गर्न सक्ने, त्यो मान्छेको भोइसमा एउटा क्वालिटी हुन्छ र त्यो केही न केही क्षमता उहाँमा डेफिनेटली छ, विलक्षण क्षमता। र उहाँले अब म यसो भन्दिनँ कि राजा मिदासले जे छोयो सुन हुन्थ्यो अरे, उहाँले पनि छोएका हरेक चिज हिरा हुन् भन्दिनँ, फेरि आफ्ना आफन्त इष्टमित्र हामीलाई नै छोएर हिरा बनाइदिनुहुन्छ, हामी त मान्छे बन्न चाहन्छौँ। त्यसकारण आज हिरालाई किरा, किरालाई हिरा, सुनलाई लसुन, लसुनलाई सुन बनाएर जो प्याकेजिङ र ब्रान्डिङ गरेर धूर्ततापूर्वक बेचिएको छ त्यो युगको अन्त्य हुनुपर्छ। र अब हामी जुन जुन विचारको नाउ चढे पनि, डुङ्गा चढे पनि आखिर पुग्ने मन्जिल एउटै हो। पृथ्वीमा हामी निश्चित समयको भिसा र पासपोर्ट लिएर आएका छौँ। यो ग्रहलाई सबैले अलविदा गर्नुपर्छ। कोही पनि नौ चिरञ्जीवी भएर जन्मिएको छैन, अष्ट चिरञ्जीवीको मात्रै अस्तित्व हो छ भनेर आध्यात्मले भन्छ। यद्यपि म त भौतिकवादी हुँ। जे होस् मैले यति कुरा भन्छु कि मानवतावादको एङ्गलबाट हरेक मान्छेको भलो होस्, राम्रो होस्। कसैले तपाईँलाई पत्थरले हान्छ भने त्यसको जवाफ फुलले दिनुहोस्।
माताजी केही भन्न चाहनुहुन्छ?
धन्यवाद छ पुण्य गौतम दाई लगायत सम्पूर्ण दर्शक हेरेर बस्नुहुने र पत्रकार दाई भाइहरूलाई र दर्शकहरूका लागि पनि जति पनि कमेन्ट गरिदिनु भयो पुण्य गौतम धर्म विरोधी कसरी माताकामा भन्दाखेरि पुण्य गौतम मेरो भक्त हो, उहाँले जे भने पनि उहाँले बुझ्नु भएको छ। मलाई अघि उहाँले भन्नुभयो मेरो आफ्नो बयान पनि नगरौँ, उहाँको पनि कुरा नगरौँ, उहाँलाई जसले चिनिया छ राम्रै चिनिया छ, मलाई चिनिया छ आफ्नो ठाउँमा छ भन्दै उहाँ आज खुट्टा दुखो यसो फोकफाक केही बिगार पो पर्या हो कि भनेर फुक्न आउनु भएको रहेछ। अघि नै छुमन्तर गरिदिइसकेँ, अब अर्कै औषधि गरेँ भन्नुहुन्छ, अब हेर्दै जाउँ के हुन्छ। र सबैभन्दा ठुलो कुरो त सकारात्मक सोचले नै समाज परिवर्तन गराउन सक्छौँ, धेरै नबोलौँ, सबैको भलो होस् भन्दै जय नेपाल, जय राष्ट्र,
उहाँको नाम देश राख्न चाहन्छु र म देशभक्त हुन चाहन्छु। धन्यवाद।
हस्, यो समयका
धन्यवाद।
Thank you.
लागि।